ओइ, thanks giving त आउन लाग्यो त।
अँ त, तिमीहरूले के गर्ने सोचेको छौ भन त?
हामी त डान्स गर्ने सोचिरहेको थियौँ, तिमीहरू चाहिँ के गर्नु लाग्यो?
हामी त स्किट गर्ने भने कोही पनि मिल्दै मिल्दैन, तर के गर्नु होला है?
अब खोइ, अब डान्स गरौँ भन्ने पनि रमाइलो हुन्छ, अब स्किट
ओ, तिमीहरू
कति हल्ला गरे कि आफूहरू पनि पढ्दैन, मलाई पनि पढ्न दिँदैन, सुस्त बोलो।
हल्ला गरे होइन कि, तिमीलाई थाहा छैन, अघि प्रकाश सरले च्यापलमा भन्नुभयो thanks giving आउँदैछ, अब के गर्नु पऱ्यो, क्लास क्लासबाट नाच्ने गाउने कति रमाइलो हुन्छ। होप चर्चसँग मिलेर प्रोग्राम अर्गनाइज गरेको अरे क्या, अनि मिलेर गर्नुपर्छ है त हो।
अनि त्यो गर्ने टाइम अहिले होइन नि त, अहिले पढ न।
कस्तो रमाइलो हुन्छ thanks गिभिङमा, खानाहरू पाइन्छ, हाम्रो स्कुललाई 300 पनि तिरेको छ, डान्सहरू गर्नुपर्छ।
तर गाइस, मलाई थ्याङ्क्सगिभिङको बारेमा सुन्दै गर्दाखेरि खानेर लाउने हो जस्तो मात्र लाग्दैन। तिमीहरूलाई के लाग्छ थाहा भएन।
खानेर 300 300 तिरेछ, खानुपर्छ। होइन, thanks गिभिङको केही न केही त डिपली कारण चाहिँ होला, त्यत्तिकै त thanks giving मनाउँदैन। लाइब्रेरीमा छु, पक्कै न पक्कै एउटा बुक त हुनैपर्छ, गएर हेर्छु म एउटा बुक।
गाइस, हेर त, मैले थ्याङ्क्सगिभिङको हिस्ट्रीको बुक पाएँ।
खै हेर, हेर, हेर। बिस्तारै मेरो बुक।
के चाहिँ रहेछ भित्र पनि हेर्नु त।
कहाँ रहेछ हेरौँ त?
कुन हो?
यहाँ हेर त।
यो हो र।
ती तीन विद्यार्थीहरू समय यात्रा गरेर 1621मा पुग्छन्। Thanks गिभिङको इतिहास जान्न र इतिहासको सबै घटनाहरूको पछाडि परमेश्वरले कसरी काम गर्दै हुनुहुन्छ भनेर बुझ्न।
यो कस्तो लुगा लगाएको, हामी कहाँ आइपुग्यौँ?
मेरो त झन् कति धेरै एसाइनमेन्ट छ, इक्जाम।
यो भने।
को हो तपाईँहरू?
मेरो नाम चाहिँ थोमस हो। हामी चाहिँ तीर्थयात्रीहरू हौँ।
अनि यो चाहिँ कुन ठाउँ हो?
यो चाहिँ युनाइटेड स्टेट्सको केप भन्ने ठाउँ हो।
अनि तपाईँहरू चाहिँ कसरी आइपुग्नु भयो यहाँ?
धेरै लामो कहानी छ बाबु, आउनुहोस्, बिस्तारै भन्छु।
तीर्थयात्रीहरूले परमेश्वरलाई स्वतन्त्र रूपमा आराधना गर्न नपाएका कारण इङ्ल्यान्ड छोडे। त्यसैले उनीहरूले नयाँ भूमिमा जाने निर्णय गरे र 1620मा मेफ्लावर जहाजमा 66 दिन यात्रा गरेर अमेरिकाको केप कड भन्ने ठाउँमा आइपुगे। तर उनीहरूले एकदमै कडा जाडोको मौसममा अमेरिका पुगे। तिनीहरूमध्ये आधा जनसङ्ख्या बाँच्न नसकेर मरे। तरै पनि उनीहरू ख्रीष्टप्रतिको विश्वासमा अडिग रहे।
ओहो, तपाईँहरूको त कति दुःखदायी कहानी रहेछ है।
हो नि नानी।
मेरो नाम चाहिँ स्क्वान्टो हो। अनि हामी चाहिँ लम्बो जातको चाहिँ एउटा आदिवासी अमेरिकी। हामी चाहिँ नडराउनुहोस्, हामी चाहिँ तपाईँहरूलाई मद्दत गर्न आएका हौँ। हामीले चाहिँ धेरै समय अगाडिदेखि चाहिँ तपाईँहरूलाई चाहिँ अवलोकन गर्दै थियौँ। हामी चाहिँ तपाईँहरूलाई मद्दत गर्न आएका, नडराउनुहोस्।
त्यसपछि मूल अमेरिकन्सले तीर्थयात्रीहरूलाई माछा मार्ने र बाली लगाउने तरिका सिकाउन थाले। उनीहरूले मद्दतका कारण पिलग्रिम्सहरूले निकै राम्रा बाली फलाए, जसले आउने जाडोमा उनीहरूलाई जीवित रहन सहयोग गर्थ्यो।
थोमस, थोमस, हेर्नुहोस्, योपालि फसलहरू धेरै फल फलाएको छ।
प्रभुलाई धन्यवाद दिनको लागि ठुलो भोज गर्नै पर्छ नि। स्क्वान्टो, आउनुहोस्, हामी सबैजना मिलेर रमाइलो गरौँ। जाऊ, तिमीहरू टेबलहरू लिएर फसलहरू राख्दै गर।
यो खुसीको मौसममा, यो खुसीको क्षणमा, यो रमाइलो पलमा एउटा नाच त हुनै पर्छ।
הבאנו שלום, הבאנו שלום, הבאנו שלום.
यो नाचगान र यो भोज चाहिँ कति रमाइलो भएको छ। हो नि, होइन त? हो। त्यसैले यो क्षणको लागि चाहिँ हामी आफ्नो सृष्टिकर्तालाई चाहिँ धन्यवाद चढाउनै पर्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हे हाम्रा सृष्टिकर्ता, सूर्य र वर्षाको निम्ति र यो प्रशस्त उब्जेको उब्जनीको निम्ति र मानिसहरू बिचको मित्रताको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
साँच्चै नै साथीहरू, थ्याङ्क्सगिभिङ त केवल इतिहास मात्र रहेन रहेछ है। यो त सबै कुरा चाहिँ परमेश्वरबाट नै असल कुराहरू आउँदो रहेछ है।
ती तीनजना फेरि समय यात्रा गरेर वर्षपछि 1863मा पुग्छन्, जब राष्ट्रका लागि ठुलो सङ्घर्षको समय थियो। त्यस समय अमेरिकामा तीव्र गृहयुद्ध चलिरहेको थियो।
ओ, हेर त, फेरि हामी कहाँ आइपुग्यौँ यो?
त्यही त, अघि हामीसँग नाचेको मान्छेहरू कहाँ गयो?
त्यही त, त्यत्रो खाँदै नाट्ने गरेको थियो त, खोइ सबैजना?
त्यही।
र दुःख नागरिकहरू हो। हामीले यस्तो दुःख र युद्धको समयमा पनि परमेश्वरको आशिषलाई कहिले पनि बिर्सिनु हुँदैन। त्यसैले हरेक नोभेम्बर महिनाको अन्तिम बिहिबारलाई चाहिँ म राष्ट्रियव्यापी रूपमा आराधनाको दिन र धन्यवाद ज्ञापनको दिन भनेर घोषणा गर्दछु।
ओ, हेर त, यिनीहरू त आफू आफै लड्न मर्न आँटेको छ त।
साँच्चै नै धन्यवादको दिन चाहिँ एउटा भोज मात्र नभइकन यो चाहिँ राष्ट्रबाट परमेश्वरलाई धन्यवाद दिने कार्य पो बन्न पुगेछ त।
त्यही त, यत्रो महामारीको समयमा पनि परमेश्वरलाई धन्यवाद दिन चाहिँ उनीहरूले छोडेन रहेछन् है।
साँच्चै इतिहास चाहिँ परमेश्वरको विश्वसनीयताले भरेको रहेछ है।
ओइ, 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 के भयो?
ओइ, के हामीले जे देख्यो, जे सुन्यो र जे अनुभव गर्यो, त्यो साँच्ची नै हो त?
साँच्चै नै उनीहरूसँग केही नहुँदा पनि उनीहरूको विश्वास नै सबै कुरा रहेछ है।
अनि हामीले त है थ्याङ्क्सगिभिङ भनेको त खाने अनि पिउने अनि रमाइलो नाच्ने मात्रै भन्ने त होइन पो रहेछ त। यसमा त अनि गहिरो अर्थ र इतिहास लुकेको रहेछ है।
त्यही भएर यसपालिको थ्याङ्क्सगिभिङ चाहिँ हामी एकदमै सक्रिय भएर चाहिँ एकदम अर्थपूर्ण बनाएर चाहिँ मनाउनुपर्छ। अनि अहिले हामीले जे अनुभव गरेको छ यहाँबाट, त्यो चाहिँ हामी सबैलाई चाहिँ बताउनुपर्छ। हुन्छ, ठिक छ, हामी यही कुराहरू बताउनुपर्छ।
हुन्छ। ल। पहिलो थ्याङ्क्सगिभिङ प्रशस्तताको बारे, यो निर्भरताको बारेमा थियो। उनीहरूले आफ्नो शक्ति होइन, तर परमेश्वरको विश्वसनीयताको लागि धन्यवाद दिए।